दर्शकवृन्द नमस्कार, म भवानी दाहाल, कार्यक्रम स्वास्थ्य विज्ञानमा स्वागत छ। स्वास्थ्यका विभिन्न विषयहरूमा चर्चा गर्ने क्रममा आज हामी शुक्रराज ट्रपिकल सरुवारोग अस्पतालका निर्देशक श्री डाक्टर वासुदेवसँग कुरा गर्न गइरहेका छौँ। आज हामीले त्यस सरुवारोग अस्पतालबाट दिने सेवाहरू जनताका पहुँचमा कतिको सर्वसुलभ छन् भन्ने विषयमा केन्द्रित रहेर केही कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, यहाँ अहिले शुक्रराज ट्रपिकल हस्पिटलमा निर्देशक रूपमा हुनुहुन्छ। यहाँको विज्ञता चाहिँ केमा हो?
पहिला मेरो नामै पुरा भनौँ जस्तो लाग्यो।
हजुर
तपाईँ अस्ति डाक्टर वासुदेव उपाध्यायलाई इन्टरभ्यू गर्नुभयो के अरे, म वासुदेव पाण्डे। धेरै जसो हाम्रो स्वास्थ्य मन्त्रालयमा यो कन्फ्युजन भइरहेको छ, मेरो नामभन्दा उसको भन्छ उसको।
हजुर।
अब मैले विशेषज्ञता भन्दाखेरिमा चाहिँ म यो ट्रपिकल रोग भन्छ, अब तपाईँलाई त थाहा छ, हेल्थ वर्करै हुनुहुन्छ, तर पब्लिकहरूलाई थाहा छैन। सरुवा तथा ट्रपिकल रोग भन्छ। सरुवा रोग भन्दा त यहाँहरूलाई जानकारी छँदैछ। त्यसको साथसाथै ट्रपिकल भन्दा जस्तै जापानिज इन्सेफ्लाइटिस, मलेरिया, टाइप लगायत डेङ्गे फिभर, अहिले चाहिँ काठमाडौँमा र व्यापक देशभरि फैलिएको डेङ्गे फिभर, यस सम्बन्धी मेरो पढाइ चाहिँ पिएचडी चाहिँ डेङ्गे, मेरो थेसिसको मेन एजेन्डा भने डेङ्गे थियो। त्यस्तै मैले चाहिँ यो नेपालको टिचिङ हस्पिटलबाट एमबिबिएस गरिकन मेरो पोस्ट ग्रेजुएट डिग्री चाहिँ जापानबाट गरेँ मैले पिएचडी। अनि त्यसको बावजुद त्यसपछि मैले अमेरिकाको थोमस जेफरसन फिलाडेल्फियाबाट मैले पोस्ट डक्टरल डिग्रीसम्म मैले लिएको छु र यो मेरो विषय चाहिँ इन्फेक्सन र ट्रपिकल डिजिजको।
यहाँ चाहिँ अहिले शुक्रराज ट्रपिकल हस्पिटलमा निर्देशक रूपमा कहिलेदेखि कार्यरत हुनुहुन्छ?
मलाई त यो एउटा ब्रान्ड जस्तै छ। म टेकु हस्पिटलमा पहिला टेकु भनेर चिन्छ धेरै जसोले, शुक्रराज ट्रपिकल इन्फेक्सन डिजिज हस्पिटल यो भयो।
हजुर।
अर्को चाहिँ गङ्गालाल हस्पिटल छ। गङ्गालाल भन्दा मान्छेले सहिलेर चिन्छ, तर शुक्रराज भन्दा अलिकति गाह्रो चाहिँ मान्छन्। तैपनि यसलाई चिन्ने भाषा भनेको टेकु हस्पिटल हो। यो हस्पिटलमा म धेरै वर्षदेखि, मैले पहिला चाहिँ लगभग 12 वर्ष जति काम गरेँ र त्यसपछि म विभिन्न जिल्ला स्थित स्वास्थ्य कार्यालय प्रमुख हुँदै अनि क्षेत्रीय निर्देशक हुँदै अनि यहाँ चाहिँ स्वास्थ्य विभागको अन्तर्गत म इपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजन हुँदै अनि लेप्रोसी कन्ट्रोल डिभिजनको डाइरेक्टर लगायत एचआइभी एड्स हुँदै डेप्युटी डाइरेक्टर जनरलसम्म मैले काम गरेर अहिले म चाहिँ त्यहाँ एक वर्षदेखि म national centre for HIV AIDS भनिन्छ त्यहाँबाट म भएर लगभग एक वर्ष चाहिँ म निर्देशकको रूपमा अहिले कार्यरत छु।
हजुर। यहाँले धेरैतिर अनुभव गर्नुभएको छ, धेरै रोगको बारेमा पनि यहाँलाई अनुभव छ र अहिले यहाँले दिइराख्नु भएको सेवा दिइराख्नु भएको अस्पताल टेकु अस्पताल भनेर जहाँ हामी अलि बढी चिन्छौँ भनेर यहाँले भनिसक्नु भएको छ, त्यहाँ चाहिँ दिने सेवाहरू चाहिँ के के हुन्?
हजुर हजुर हजुर। अब मैले यो अस्ति पनि एउटा इन्टरभ्यू देशान्तर कसले गर्नुभएको थियो, धेरैजसो मान्छेको सोचाइ के छ भने टेकु भनेको कुकुरले टोकेर सुई लाउने ठाउँ भन्ने चाहिँ धेरैजसोको सोचाइ छ। र यो अस्पताल साँच्चै भन्ने अलिकति समय भयो भने 85 वर्ष पहिला सुरु भएर यो झाडा पखालाको अस्पताल थियो र कलेरा अस्पताल भनेर चिनिन्थ्यो। त्यसपछि चाहिँ त्यो बिरामी त्यहाँ ल्याउँछ, कारणवश बिरामीको मृत्यु भयो भने नजिकै त्यहाँ दाह संस्कार गर्ने खालको त्यो हिसाबले बनाएको टेकु भनेको त्यहाँ चाहिँ जनघनत्व मान्छेहरू नभएको ठाउँ थियो, त्यहाँ बनाएको थियो। पछि आएर यसलाई टोक्ने, कुकुरले टोक्ने, स्यालले के के टोकाइ, बाइट सबै टोक्यो भनेदेखि म चाहिँ सरुवा भएर अरू ठाउँमा म जहाँ उसमा बसेँ, रामेछापमा बसेँ, म हेटौँडामा बसेँ, तैपनि मलाई टेकुको डाक्टर भनेर चिन्ने। अनि कुकुरले टोक्यो भने के गर्ने भनेर सोधिहाल्नुहुन्छ। त्यसरी कुकुरले टोक्ने भन्ने अस्पताल रूपमा परिचित छ। तर त्यति मात्रै होइन, यो अलि ब्रोड छ, अलि फराकिलो छ। यो अस्पतालमा अब त्यो सरुवा र ट्रपिकल डिजिज त हुँदै भयो, तर अहिले त्यो मात्रै नभएर नन कम्युनिकल डिजिज जस्तै डायबिटिज भयो, त्यसको साथसाथमा थाइरोइडको बिरामीहरू, भाइटामिन डिफिसियन्सीहरू, यस्ता खालका धेरै बिरामीहरू हुन्छन्। र यसले ती लगायत सरुवा रोग लगायत त्यसमा पनि अहिले यहाँहरूलाई तपाईँ जानकारी छ, इमर्जिङ डिजिजहरू नयाँ नयाँ रोगहरू आएछ। जस्तै अस्ति भर्खर मात्रै नेपालमा पहिलोपटक बर्ड फ्लू देखियो, त्यो H5N1 virus देखियो। त्यसपछि अब अहिले एकदमै ठुलो समस्याको रूपमा आएको डेङ्गे भाइरस। अब धेरैजसो मान्छेलाई चाहिँ चिन्ताको विषय छ, किनभने यो वर्ष लगभग 4000 मान्छेहरूलाई मात्रै यो रोग पत्ता लगाएर ती बिरामीहरू अहिले हामी डेङ्गुको बिरामी हामीसँग छ।
डेङ्गु।
अब कसैले डेङ्गु भन्छन् हेर्नुहोस्, अब कसैले डेङ्गे भन्छ, तर यो नाम चाहिँ अफ्रिकाबाट आएको हुनाले यो अलिक भन्न गाह्रो, तर त्यो खालको रोग डेङ्गे भयो, अर्को चिकनगुनिया रोग भयो, मलेरिया, टाइफाइड लगायतका रोगहरू हुन्छ। यो त्योभन्दा पनि अर्को प्रमुख एचआइभी एड्सको सेन्टर अफ एक्सलेन्स, यस HIV AIDS friendly hospital हो। नेपालमा अहिले लगभग 15,000 व्यक्तिहरूले एचआइभीको विरुद्ध खाने एन्टिरेट्रोभाइरल थेरापी दिन्छ, खाँदै हुनुहुन्छ। त्यसमध्ये लगभग 2200, 2200 जना जति मान्छेले टेकु हस्पिटल औषधि लिनुहुन्छ। त्यसो भएको हुनाले यस्तो खालको सेवाहरू जस्तै सरुवा रोग, ट्रपिकल डिजिजको सेवाहरू, जस्तै अरूको नर्मल्ली हुने आउट पेसेन्टको सेवाहरू, भ्याक्सिनेसन हरेक दिन हुन्छ। त्यसपछि आएर भ्याक्सिनेसनमा पनि यो चाहिँ ट्राभल क्लिनिक भनेर जस्तै कसैलाई जानु पर्यो, अफ्रिका जानु पर्यो भनेपछि येलो फिभरको भ्याक्सिन लाउन म्यान्डेटरी छ, त्यस्तो अवस्था, अथवा अमेरिका जाने व्यक्तिहरू कसैलाई एमएमआरको सुईहरू, यस्तो खालको जुन चाहिँ एडल्ट भ्याक्सिनेसन क्लिनिक त्यो चाहिँ हाम्रोमा सञ्चालन छ। त्यसको सल्लाह सुझाव पनि हामीले त्यहाँबाट दिन्छौँ। यसको अलावा हाम्रो हस्पिटलमा अहिले मान्छेहरूलाई पटक्कै थाहा नभएको कुरा चाहिँ हाम्रो रेडियोलोजी डिपार्टमेन्ट एकदम स्ट्रङ छ। हामीसँग अल्ट्रासाउन्ड एकदमै हाम्रो डाक्टर साहब चाहिँ एकदम अनुभवी डाक्टर साहबहरू हुनुहुन्छ। त्यो पनि एकजना चाहिँ डाक्टर कर्मचारी भने धेरै ठाउँमा काम गरेर नेपालमा अल्ट्रासाउन्डको सुरुवात गर्ने डाक्टर साहब चाहिँ हाम्रोमा हुनुहुन्छ। अब उहाँ उमेरले लगभग 80 वर्ष पुग्नुभयो, तर पनि उहाँको अनुभव र उहाँको दक्षता यति छ कि त्यो भएको हुनाले हामीसँग डप्लर लगायतका एक्सरे, अल्ट्रासाउन्ड मेसिन र एक्सरे हिजै मात्रै हामी आइसकेपछि हामीसँग अब डिजिटल एक्सरेको प्रविधि त छँदै थियो, अहिले आएर त्यहाँभन्दा पनि डिआर एक्सरे अझ हाई क्वालिटीको एक्सरे चाहिँ हामीले इन्स्टल गरिसकेका छौँ। यसको मतलब चाहिँ हामीसँग हामीले जस्तै कोरिया जाने EHS extended health service भनेर पनि दिन्छौँ र कोरिया लगायत अरू विदेश जानेहरूको लागि स्वास्थ्य परीक्षण हामीले गर्ने गरेका छौँ। त्यसको लागि चाहिँ हामी हाई क्वालिटीको एक्सरे हामीलाई चाहिन्छ, त्यो सेवा हामीसँग उपलब्ध छ र हामीले रेगुलरली त्यही दिन एक्सरे गर्ने, त्यही दिन हामी रिपोर्ट गर्ने, अल्ट्रासाउन्ड एकै दिन गर्ने, त्यसै दिन रिपोर्ट दिने हामीले। अनि त्यसको अलावा सबभन्दा राम्रो यहाँ पब्लिकहरूले जान्नै पर्ने, यहाँहरूलाई परिराखेको मर्का होला, यहाँहरू अब प्राइभेट हस्पिटल कुनै सिटी स्क्यान गर्नुभयो भने नर्मल्ली 12,000 पर्ने सिटी स्क्यान छ भने हाम्रो अस्पतालमा 128 स्लाइसको सिटी स्क्यान छ। त्यो क्वालिटी हेऱ्यो भने त प्राइभेट हस्पिटल मेरो विचारमा काठमाडौँको एक दुईवटा ठुलो अस्पतालमा होला, अरू गभर्मेन्ट हस्पिटलमा त्यति राम्रो सिटी स्क्यान छैन। हाम्रो सिटी स्क्यान त्यस्तो छ। त्यो खालको सेवा, त्यो पनि फेरि कति ठाउँमा सिटी स्क्यान आज गऱ्यो, तपाईँ रिपोर्ट लिन अब 2-3 दिनपछि आउनुहोस् अथवा यस्तो भन्ने चलन पनि छ होला, मैले अलिक हेरेको पनि छु। हाम्रोमा जति सिटी स्क्यान हुन्छ त्यसको रिपोर्ट इन्स्ट्यान्टली त्यो दिन बेलुकासम्म हामीले रिपोर्ट दिन्छौँ। यसरी यस्तो खालको सेवाहरू अरू एक्सटेन्डेड अब त्यसपछि अब 3 बजे त हाम्रो ओपिडी सकिन्छ, त्यसपछि 3 बजेदेखि 5 बजेको समयलाई हामीले एक्सटेन्डेड हेल्थ सर्भिस EHS भनेर हामीले सर्भिस पनि दिइरहेको छ। 24 घन्टा चाहिँ हाम्रो इमर्जेन्सी सेवा त छँदैछ। ल्याबोरेटरी चाहिँ अब तपाईँले 15 वर्ष पहिलाको हेर्नुभयो भने अहिलेमा हाम्रोमा चाहिँ ल्याबमा चाहिँ एकदमै हुन त नेसनल पब्लिक हेल्थ नजिकै छ, त्यसको साथसाथै हामीसँग ल्याबको सर्भिस एकदमै राम्रो छ र यो पनि क्वालिटी छ। र थप्नै पर्ने तपाईँले पनि कतिको बुझ्नु भएको छ मलिकुलर ल्याब भनेर, जस्तै एचआइभी केसमा भाइरल लोड गर्छौँ, त्यस्तै जिन एक्सपर्टको सेवा टिभीको बेसमा अथवा CD4 count test भयो र यसको साथसाथै मलेरियाको छ, हामी इलिमिनेसनमा गइरहेछौँ। त्यसमा चाहिँ जस्तै तपाईँको RDT किटले डायग्नोसिस गर्न सकिएन अथवा तपाईँको माइक्रोस्कोपीले गर्न गाह्रो भयो, कसैको चाहिँ त्यस्तो गाह्रो भएको कन्डिसनमा हामीसँग मलिकुलर ल्याब छ, जिनको DNA PCR को टेस्ट गरेर हामी गर्छौँ। भनेपछि अलि माथिल्लो लेभलको, किनभने यो त नेसनल लेभलको रिफरल हस्पिटल भएको हुनाले त्यही तरिकाको सेवा दिनलाई हामी अलिकति कोसिस चाहिँ अलि तयारी गर्दैछौँ।
अब यहाँबाट धेरै सेवाहरूको कुरा गर्नुभयो यहाँले होइन, विशेष गरेर टोकाई, जनावरको टोकाई, कुकुरको लगायतका विभिन्न जनावरको टोकाइले गर्दाखेरि यो एउटा ब्रान्ड बनेको हस्पिटल होइन, जसले गर्दा यहाँ अर्को जिल्लामा जाँदाखेरि पनि त्यही टेकु हस्पिटलको परिचय यहाँले पाउनुभएको कुरा यहाँले गर्नुभयो, टेकु हस्पिटलको डाक्टर भनेर। र यतिका धेरै सेवा सँगसँगै यहाँ चाहिँ विदेशका लागि जुन एमएमआर र येलो फिभरको भ्याक्सिनको कुरा यहाँहरूले गर्नुभयो, खास गरेर यो येलो फिभर र यो एमएमआर के हो?
अब यस्तो छ, मैले खालि त्यो उदाहरणको लागि मात्रै भनेको, त्यहाँ भ्याक्सिन त अरू धेरै छन्।
छोटो रूपमा यसको
त्यहाँ दिँदाखेरिमा जस्तै मेनिन्जाइटिसको भ्याक्सिन पनि हुन्छ।
छ।
अब एमएमआर भनेको हाम्रो सिस्टममा, गभर्मेन्ट सिस्टममा मिजल्सको भ्याक्सिन हुन्छ, एमआर भनेर मिजल्स रुबेलाको भ्याक्सिन छ, ट्रिपल एमएमआर मिजल्स मम्स रुबेलाको भ्याक्सिन छैन।
मम्स रुबेला भ्याक्सिन भयो, येलो फिभर
अब कति देशले अमेरिकामा त्यो भ्याक्सिन चाहिँ अमेरिकामा कोही जान चाह्यो भने एमएमआर गरेको सर्टिफाई नभए जान पाउँदैन स्टुडेन्ट।
जान पाए।
त्यस भएपछि हाम्रो येलो कार्ड हुन्छ, त्यो येलो कार्ड बनाएर हामीलाई दिनुपर्छ सर्टिफाई। अनि येलो फिभर भनेको जापानिज इन्सेफ्लाइटिस जस्तो यो भाइरसले गर्ने एउटा रोग हो येलो फिभर। अफ्रिकन कन्ट्रीहरूमा जहाँ येलो फिभरको अहिले पनि समस्या छ, त्यहाँ जान पर्यो भनेदेखि त्यहाँ येलो फिभरको भ्याक्सिन नलाइकन जान दिँदैन। यो खालको एक खालको ज्वरो आउने भाइरसको रोग हो र अफ्रिकामा व्यापक छ, नेपालमा त्यो छ भन्ने हामीलाई थाहा छैन, सायद छैन होला। त्यसो भएर यस्ता रोगहरू कुन कुन देशमा जाने हो, अब हाम्रो हाई ऱ्याङ्किङ अफिसरहरू बेला बेला जानुहुन्छ। अब कहिलेकाहीँ त्यहाँ त्यो भ्याक्सिनहरू किन्ने बेलामा प्रक्रियामा समस्या भएर हाम्रोमा, र यसको साथसाथै नेसनल पब्लिक हेल्थ ल्याबले पनि येलो फिभरको भ्याक्सिन त राख्नु भएको छ। उहाँहरूसँग येलो कार्ड भन्ने स्पेसिफिक कार्ड हुन्छ, त्यो कार्ड इमिग्रेसनमा नदेखाएसम्म त्यो देशमा छिर्ने पाइँदैन। त्यसो गर्नाले त्यस्तो एकदमै सरकारी अफिसरहरू अथवा कोही विदेशमा गएर हाम्रो साथीहरू WHO काम गर्ने अथवा इन्टरनेसनल युएनको जबमा जानेहरू उहाँहरू सबैले त्यो भ्याक्सिन लगाएर जानु।
त्यो चाहिँ शुल्क हो कि निःशुल्क हो?
सो त्यो शुल्क यो निर्यात त हाम्रो टेन्डर प्रोक्युरमेन्टको प्रोसेस छ, त्यो प्रोक्युरमेन्टको प्रोसेसमा कसैले अब त्यो तपाईँलाई थाहा छ, सरकारी नियम कानुन अनुसार किन्ने हो, किनेर त्यही अनुसारको रेट राखेर हामीले चाहिँ समिति छ, समितिले निर्णय गरे अनुसार दिएको।
शुल्क। यसको निर्यात कसरी गर्नुहुन्छ? म त आयात भनौँ न यता ल्याउनु। अब यहाँ चाहिँ यहाँले भन्नुभयो एचआइभीको लागि अनि विशेष गरेर यहाँको चाहिँ एक्सरे एउटा अलिक अनौठो कुरा दर्शकहरूले पनि सुनिराख्नु भएको होला जस्तो लाग्यो। 80 वर्षको व्यक्तिले त्यहाँ सेवा दिइरहनु भएको छ एक्सरेमा, उहाँ असाध्यै अनुभवी हुनुहुन्छ भनेर यहाँले गर्वसाथ भनिरहनु भएको छ। त्यहाँको रिजल्ट पक्कै राम्रो भएर यहाँले त्यस्तो भनेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सरकारले चाहिँ 60 वर्ष पनि नपुगिकन रिटायर गर्ने कुरा छ, त्यहाँ 80 वर्षको एउटा व्यक्तिले सेवा दिइराख्नु भएको कुरा यो एउटा त उदाहरणै बनेको छ।
होइन,
यहाँले कसरी हेर्नुभएको छ त्यो विषय?
यस्तो छ, के तपाईँले ठिक कुरा गर्नुभयो। अब वास्तवमा मलाई अस्ति एकचोटि म उता फ्रान्स गएको थिएँ, त्यहाँ त्यति बेला चाहिँ एउटा ब्राजिलको मान्छे भेट्यो, उसले चुरोट खायो खाए, डाक्टर हो, ए 5 दिन चुरोट खान्छ, भाइ why you smoking so much भन्यो। मैले भने I want to die soon भनेर। किन भनेको हाम्रो चाहिँ देशमा के छ भने त्यो रिटायरमेन्ट एज चाहिँ 75 छ, I am only 45 years old. अब मलाई अनदर 30 इयर्स छ, म I don't like to work for another 35 years, त्यसो भएर I smoke. म त्यसको मतलब के हो भने म छिटो केही रोग होला म मर्ला भन्ने हिसाबले मैले गरेको छु भन्ने त्यस्तो खालको उदाहरणको रूपमा भनेको। हाम्रोमा चाहिँ यस्तो छ, एकजना डाक्टर चाहिँ जो चाहिँ उहाँले भन्नु त्यो हाम्रो पहिलाको पूर्व प्रधान गिरिजा प्रसाद कोइरालाको बेलाको उहाँ चाहिँ यस्तो छ, हामी त्यो सरकारी सिस्टमबाट होइन, हामीले कन्ट्र्याक्टमा लिनु पाइन्छ। कन्ट्र्याक्टमा हामीले त एकजनाले लिने होइन नि, उहाँको विशेषज्ञता, उहाँको क्यापाबिलिटी त्यो हेरेर हामीले कन्ट्र्याक्टमा लिने हो। तपाईँ रिटायर भएका व्यक्तिहरूलाई यहाँ हामीले देख्यौँ नि, तपाईँ अब नेसनल प्लानिङ कमिसनमा एउटाले गर्यो भने अर्को दिन त्यही मान्छे मन्त्री भएको छ, त्यही मान्छे अर्को राष्ट्र ब्याङ्कमा भएको छ, त्यही मान्छे अर्को ठाउँमा गएको छ, he retired many time. तपाईँले अरूले गर्न हुने उसको क्यापाबिलिटी एउटै मान्छे सबै ठाउँमा फिट हुन्छ कसरी? हामी he is so qualified भनेर हाम्रो समिति सबैले भनिसकेपछि क्वालिफाइड मान्छेले उसको भिजन ठिक छ, उसले एक्सरे गर्ने होइन, हामीले अल्ट्रासाउन्डमा भनेको उसको नेपालमा अल्ट्रासाउन्ड सुरु भएको बेलादेखि काम गर्नुभयो। त्यसो भएर तपाईँ कुनै पनि उहाँलाई कन्फ्युजन भयो, हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, अरूले गर्नुहुन्छ, तर कन्फ्युजन भएको बेलामा उहाँको सजेसन हामी सबै मिलेर हामी त मिटिङ गर्छौँ, यो बिरामी के होला, यसलाई कसरी राम्रो गर्ने भन्ने हिसाबले हामीले गर्ने हो। त्यसो भएर यसरी राखेको उहाँ चाहिँ सरकारी सेवा होइन, कन्ट्र्याक्टमा उहाँले काम गरे बापत के भनेर हामीले इन्सेन्टिभ दिने खालको हो। उहाँले एउटा सेवा गर्न चाहनुहुन्छ र उहाँले उहाँको भिजनले दियो, हेरिङ राम्रो छ, उहाँको अलि मुभमेन्ट सबै ठिक छ भने हामीले यस्तोलाई कन्ट्र्याक्टमा लिन नपाइने भन्ने हाम्रो नेपाल सरकारको रुल रेगुलेसन नियम कानुनभित्र भएर समितिको निर्णय अनुसार हामीले गर्ने हो। हजुर।
गर्न सकिन्छ। एउटा अब देशले हेर्दाखेरि समग्र नागरिकको तर्फबाट नीति एक खालको बनाउँछ, तर एउटा व्यक्तिको दक्षता, उसको सिपलाई प्रयोग गरेर हामीले कन्ट्र्याक्टमा पनि काम गराउन सक्छौँ भन्ने कुरा यहाँको कुराबाट हामीले बुझ्न सक्छौँ।
सकिन्छ। हो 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 हो।
र
यही कुरा तपाईँ जस्तै इन्डियामा गयो भने अब मैले पढ्नलाई मैले कमसेकम 30 वर्ष त पढेँ होला कि एमबिबिएस पढ्नु पर्यो, त्यहाँभन्दा पहिला कति वर्ष पढेँ, त्यसपछि तपाईँको पोस्ट ग्रेजुएसन पढेँ, त्यसपछि पिएचडी 5 वर्ष पढेँ, त्यसपछि पोस्ट डक्टरल पढेँ। हो, यो सबै पढेको यस्तो मेरो विचारमा म त अलि, किनभने म अमेरिकामै गएको थिएँ, म त्यही सेटल हुन सक्थेँ होला। मलाई अहिले पनि I'm visiting professor, जापानमा क्लास लिन्छु, वर्षमै भिजिटिङ, अमेरिकन लिइरहेको छु।
ए ए
म त त्यहीँ गएर बस्न पनि सक्छु नि। तपाईँ रिटायर, म त एनी टाइम I'm fine, मलाई कुनै खालको त्यस्तो जब नभएर मलाई समस्या पर्ला भने त मलाई चिन्ता हुँदैन। तर पनि उताबाट फर्केर आउनुको मतलब के त, मैले जाने कुरा अलिकति अब मान्छेले कसैले स्याबासी दियोस् नदियोस् मैले काम गर्नुपर्छ भन्ने हिसाबले गर्ने त हो। मलाई स्यालेरी त म 2001मा भिजिटिङ प्रोफेसर 6,600,000 रुपियाँ थियो। म फर्केर नेपाल आएको भोलिपल्ट टेकुमा काम गर्दाखेरिमा 5,000 रुपिज भयो। म त 600,000 रुपिज स्यालेरी खाएको मान्छे भोलिपल्ट फर्केर आएर नेपालमा फेरि गर्दा 5,000 रुपियाँ भयो। हामी फाइन, स्टिल ओके। त्यसो भएको हुनाले यो पैसा र सबै कुरामा मात्रै नभएर हामीले अब कतिले मलाई चाहिँ राम्रो भन्ने होलान्, कतिले नभन्लान् होइन। मैले सकेसम्म आफूले जानेको कुरा आफ्नो बिरामीलाई अथवा आफ्नो देशको उहरूलाई चाहिँ अलिकति गरौँ भनेर लाग्ने हो।
लाग्नु भएको छ। अब नेपालको स्वास्थ्यको गुणस्तर भन्दा अमेरिकाको स्वास्थ्य गुणस्तरलाई धेरै माथिबाट हेरिन्छ।
हो
त्यो ठाउँमा पनि यहाँले वर्षको दुईचोटि गएर क्लास लिइराखेको कुरा गर्नुभयो भनेपछि त्यस्तो जनशक्ति हाम्रो नेपालले पाएको छ र अझ शुक्रराज ट्राेपिकल सरुवाराेग अस्पतालले पाएको छ।
हो हो हो
पक्कै पनि हामीले आशा गर्छौँ कि यो देशका जनताले, यो सेवाग्राहीले राम्रो सुविधा त्यसबाट पाउनेछ र नेपाल सरकारले पनि यहाँको सिपलाई नीतिगत रूपमा पनि प्रयोग गरोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
इङ्गेज गरोस् भनौँ, प्रयोग भन्ने चाहिँ अलि भएन।
एकदम। अब हामीले हिजोको दिन डाक्टर साहब त्यहाँ आउनुभन्दा पहिलेको समय र अहिलेको समयमा विशेष गरी केमा फरक भएको छ अलिकति बताइदिनुहोस् न।
अब हेर्नुहोस् भवानजी, त्यो कुरा चाहिँ कति राम्रो भयो भएन भन्ने त अरूहरूले भन्ने कुरा हो। यो त हामीले पोलिङ जस्तो पिपुलको भ्यू लिनुपर्ने हो वास्तवमा, के चेन्ज भयो कि भएन भन्ने कुरा चाहिँ मैले गरेँ, मैले राम्रो गरेँ भन्नु पर्यो। म त नराम्रो गरेँ भन्न मिल्दैन मैले। अब त्यो चाहिँ अरूले तपाईँ त्यहाँ गएर अथवा हामीले कहिलेकाहीँ पिपुल सेटिस्फ्याक्सन लेभल भन्ने हेर्ने चलन हुन्छ, त्यो हेऱ्यो भने मात्रै राम्रोसँग भन्न सकिन्छ। तर पनि मैले एक दुईवटा कुराहरू जस्तै भन्नै पर्ने कुराहरू, जस्तै तपाईँ त्यहाँ टेकु हस्पिटलमा कतिको जानुभएको छ, पहिले तपाईँ गयो भने मान्छेहरू एकदमै लाइन लाएर त्यो ढोकाबाट लाइन लाएर परेसान गरिरहेको थियो। के को लागि लाइन लायो भन्दाखेरिमा चाहिँ उहाँहरूले पैसा त्यो रेबिजको त्यो कुकुरले टोकेको सुई लाउनलाई 10 रुपियाँको तिर्नको लागि they are making a queue. अनि त्यसको लागि त्यो यो त सानो कुरा हो, तर मान्छेलाई घन्टौँ लाइन लाग्नुपर्छ। यस्तो खालको सिस्टमको लागि अलिक चेन्ज गर्न, अलिक सफ्टवेयरको अलिक राम्रो खालको इन्स्टलमेन्ट गरेको हुनाले मान्छेहरू धेरै बेर पर्खिन नपर्ने, तपाईँ सिधै सेवा लिने।
सेवा लिन सक्छ।
अनि ओपिडी सेवा पहिले चाहिँ के हुन्थ्यो, मैले आएर हेरेँ, म बिहान अलिक छिटै आउँछु किनभने हामी अलिकति म धेरै वर्ष बाहिर बस्या हुनाले जापानिजकोमा पनि धेरै वर्ष बसेँ, उहाँहरूको त सार्प टाइम हुन्छ, तपाईँ 2 बजे भने 2 बजेपछि 1 मिनट ढिलो पनि हुँदैन। गएर 9 बजे हेऱ्यो बिरामी डाक्टर छँदै छैन, कहाँ होला यिनीहरू, हामीसँग डाक्टर सङ्ख्या कम भएर भन्दा पनि त्यो हामी टाइममा पुग्न नसक्ने। र अहिले तपाईँ जानुभयो भने तपाईँ समयमा ओपिडी सेवा सुरु हुन्छ र हामीले ओपिडी सेवालाई नर्मल्ली हुन त 5 बजीसम्म हामीले गरेका छौँ, तर पहिला कहिलेकाहीँ 1 बजे 2 बजे गरेर छोड्ने चलन रहेछ। त्यो सेवालाई एक्सटेन्सन गरेर सकेसम्म त्यो दिन बिरामी आयो त्यसको रिपोर्ट ब्लड टेस्ट गर्नु पर्यो, त्यही रिपोर्ट त्यही दिन गएर घर जाओस् भन्ने चाहिँ हाम्रो इच्छा र हो। त्यसलाई चाहिँ अलिकति सफल भएको हामीले फिल गर्छौँ।
अब डाक्टर साहबले अब हाम्रो समय लगभग सकिन सकिन लागेको छ र मैले चाहिँ यतिको व्यवस्थित तरिकाले यहाँले सेवा दिँदाखेरि वास्तवमा अहिले केही मान्छेहरूले भन्नुभएको छ विगतमा भन्दा छिटो सेवा पाइएको छ भनेर भन्नुभएको छ र अब समय सकिने क्रममा यहाँले छोटो रूपमा एउटा बताइदिनुहोस् न, अहिलेको जनशक्ति, अहिले राज्य एउटा चाहिँ एक खालको संरचनामा गइरहेको छ, त्यसमा चाहिँ केन्द्रीय अस्पतालका दरबन्दीहरू पनि कटौती भएको कुरा व्यापक सुनिएको छ र WHO को एउटा मापदण्ड एकातिर छ र त्यो सबैलाई हेर्दाखेरि यहाँको अस्पतालमा यहाँले चाहिँ नियमन गरिराख्नु भएको यहाँको व्यवस्थापनमा चलिरहेको अस्पतालमा अहिलेको जनशक्तिले त्यो सेवाको लागि अहिलेको जनशक्ति पर्याप्त छ कि छैन, छोटो रूपमा भनिदिनुहोस्।
छोटोमा भन्दाखेरिमा चाहिँ पहिलो कुरा चाहिँ हामीले आइसियु सेवा पनि सञ्चालन गर्ने, त्यो कुरा त मलाई भन्न बिर्सेँ। आइसियु सेवा गर्नको लागि चाहिँ हामीलाई चाहिँ एनेस्थेसियाको डाक्टर चाहिन्छ, त्यो हामीसँग छैन। त्यस्तै हामीलाई चाहिँ यो हाइली प्याथोजेनिक अर्गानिजम भन्छ, जो एबोला लगायतका डेडली अर्गानिजम भयो भने राख्नको लागि आइसोलेसन वार्डको 8वटा बेड छ। त्यो बेडमा त्यो ONM survey गरेर स्टाफ आउनुपर्ने अहिलेसम्म आउनु सकेका छैन, त्यसको पनि हामीले सेवा दिन सकिरहेका छैनौँ। यो हिसाबले त्यहाँ कहीँ कमी कमजोरीहरू छन्। तर हाम्रो अस्पतालमा मैले बेसिकल्ली हेर्दाखेरिमा स्टाफहरूको कमी मैले देख्थेँ, स्टाफहरू मतलब ओभरफ्लो नै देख्छु। किनभने 100वटा बेड हो, हामीसँग 167जना चाहिँ सरकारी लेभलका छन्, चिकित्सक नर्स लगायतका। त्यस्तै हामीसँग हामी समितिबाट 20-25, 25जना 23जना जति हुनुहुन्छ र एएचएफ भन्ने संस्थाबाट 12-15जना स्टुडेन्टहरू छन्। मेरो विचारमा हाम्रो 100 बेडमा अब रेगुलरली हाम्रो सञ्चालनमा हामी फुल फ्लेजेड हुँदैन, 50-60जना भने 50जना बिरामी बराबर हामीले स्टाफको हिसाब गऱ्यो भनेदेखि त 200 भयो भने त कतिजना भयो, 10जना त स्टाफ हुन्छ। हामीले क्वालिटी सर्भिस दिन त ठिकै छ, तर पनि यहाँ अहिले समायोजनको कुरा गर्नुभएको छ नि, यो मान्छेको टाइम मेन्टालिटी पो भएन, म कहाँ जाने होला, कहाँ पर्ने होला, रात दिन त्यतातिर ध्यान कन्सन्ट्रेसन भयो भने जस्तै हामीलाई त त्यहाँ भयो भन्ने भइहाल्यो।
भयो।
तर अरू स्टाफहरू जुन प्यारामेडिकल स्टाफदेखि लिएर अरू स्टाफ डाक्टर साहबको पनि धेरै जस्तो भइसक्यो। अब खालि प्यारामेडिकल स्टाफ र अरूहरूको छ, अब हाम्रो प्रशासनको पनि लगभग सकियो। त्यो अलि स्टाबिलिटी स्थायित्व भइदियो भने र हाम्रो भिजन के छ भने त्यो अस्पताल छ नि अहिलेको अस्पतालको बाहेक सेन्टर त्यहाँ राख्ने, त्योदेखि बाहेक अहिले हामीले इन्टरनेसनल हेल्थ रेगुलेसन अनुसार चाहिँ हाइली प्याथोजेनिक अर्गानिजमको लागि हेर्नको लागि स्पेसलाइज हस्पिटल बनाउने हामीले स्वास्थ्य मन्त्रालयमा एउटा प्रस्ताव पठाएका छौँ। अहिले नयाँ ठाउँ चाहियो हामीलाई, कमसेकम 100 रोपनी अथवा त्यही विभागतिर कहीँ भने त्यो सेक्युर गरेर त्यो भित्रको अर्गानिजम बाहिर, बाहिर भित्र नआउने गरेर एकदम एकदम मोडर्न खालको हस्पिटल बनाउनुको लागि हामीलाई चाहिएको छ जग्गा। त्यो चाहिँ हामीले यहाँ एमडेक भनेको हामी मिनिस्ट्री लेभलमा हालेका छौँ र नेसनल लेभलमा पनि प्लानिङ कमिसन लगायत विभिन्न ठाउँमा मैले कुरा गरेको छु। हामी सबै त्यसमा लागेर अलिकति यो अस्पतालको मैले अलिकति देखिने गरेर तपाईँहरू जाँदाखेरि भिजुअल्ली ल यो त टेकु अस्पताल हो कि होइन, धेरै फेरिएछ भन्ने पार्न मेरो इच्छा छ।
डाक्टर साहब, अब यहाँले अहिलेको दरबन्दी संरचना लगभग पर्याप्त छ र केही थप सेवाहरू दिनुभएको छ, त्यसका लागि आवश्यक दक्ष जनशक्तिको आवश्यकता छ र त्यहाँको भौतिक संरचनाका लागि पूर्वाधारका लागि अलिकति त्यहाँको ठाउँ स्पेस चाहिँ कम छ, त्यसको लागि यहाँले प्रयास गरिराख्नु कुरा गर्नुभयो।
हो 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 टेक्नोलोजीको कुराहरू
अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
यहाँले पनि मलाई यस्तो कुराहरू राख्ने मौका दिनुभएकोमा म यहाँको धन्यवाद। Thank you.
दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ डाक्टर वासुदेव पाण्डे, उहाँ चाहिँ शुक्रराज ट्राेपिकल सरुवाराेग अस्पतालका निर्देशक हुनुहुन्छ र उहाँको नेतृत्वमा केही परिवर्तनहरू भएका र केही परिवर्तन हुँदै गरेका कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। उहाँको अगुवाईमा भएका परिवर्तनले पक्कै पनि सर्वसाधारण जनताले स्वास्थ्य लाभका बारेमा विशेष केही सुविधाहरू पाउन सक्नेछन् भन्ने हामी विश्वासका साथ आजको हाम्रो निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। हस्, नमस्कार।